दर्शकवृन्द, तपाईँहरू अहिले केही बालकहरू यहाँ फुटबल खेलिरहेको देख्न सक्नुहुनेछ। यी बालकहरूको मुखबाट निर्भिक निर्भिक नाम उल्लेख भएको मैले सुनिरहेको छु। म साँझ पख इभिनिङ वाकमा निक्लिँदाखेरि यी बालकहरूको फुटबल खेल्ने ठाउँको नजिकै भएर गइरहँदाखेरि यो दृश्य मैले देख्न पाएँ। आज निर्भिक बाबु हराएको पनि करिब करिब 3 महिना हुन लाग्यो। अहिलेसम्म कुनै खोज तलास गरिरहँदा पनि अत्तो पत्तो नलागिरहेको अवस्था हामी पाउँछौँ। यहाँ बालकहरूले एक आपसमा फुटबल खेल्दा निर्भिक निर्भिक भनेर बोलेको मैले सुनेपछि म टक्क अडिएँ र एकछिन यी बाबुहरूले फुटबल खेलेको पछि पछि लाग्दै मैले पछ्याउँदै पछ्याउँदै मैले हिँडेँ। यी बाबुहरूले मलाई हेरिरहेको थियो, उहाँहरूले पनि मलाई कोच गरिरहेको थियो, तर मैले बेवास्ता जस्तो गरेर उहाँहरूको भिडियो बनाइरहेको थियो। बेला बेला ती बाबुहरूले मलाई जिस्किरहेको पनि अवस्था यहाँहरूले देख्न सक्नुहुनेछ। र पनि मैले मेरो आफ्नो कार्यलाई निरन्तरता दिँदै भिडियो कैद गरिरहेँ। तपाईँहरूले पनि सुन्नु सक्नुहुनेछ, यी बालकहरूले फुटबल खेल्दाखेरि उहाँहरूको मुखबाट निर्भिकको नाम बोलिरहेको हामी सुन्नु सक्छौँ।
कस्तो गर्ने एकछिनमा फुटबल खेलेको छ। ए ल ल ल। ए आउँछ त नि फुटबल। Oh my God!
दर्शकवृन्द, म अहिले दमकमा छु। दमकको एउटा सानो स्थानमा छु। म घुम्दै हिँड्ने क्रममा चारजना बालक त्यहाँ खेलिरहेको मैले अवस्थाहरू देखेँ। त्यहाँ ती बालकहरूले निर्भिक निर्भिक भनेर पुकारिरहेको एकजना बालकलाई मैले देखेँ र त्यसदेखिपछि मैले चुपचाप उहाँहरूले थाहा नपाइकन उहाँहरूको छेउमा गएर भिडियो कैद गरेर भिडियो बनाएको छु। दर्शकवृन्द, निर्भिक कोही जस्तो ठ्याक्कै अनुहार मिल्ने एकजना बालक मैले त्यहाँ देखेँ। मलाई नाम पनि निर्भिक निर्भिक भनेर उनीहरूले भनिरहेकोले गर्दा मलाई आशंका लागेर मैले ती बालकहरूलाई केही कुरा सोध्नको निम्ति म लागिरहेको छु। दर्शकवृन्द, बाबु तिम्रो नाम के हो?
हजुर, मेरो नाम सामान्य न्यौपाने हो।
अनि तिमीहरूसँग खेल्ने एकजना बाबु, सानो बाबु देखेँ। तिमीले यो बाबुको नाम निर्भिक निर्भिक भनेर बोलाइरहेको छौ। साँच्चीकै यो बाबु निर्भिक हो त?
हो।
निर्भिकै हो?
हो।
तिमीले जिस्केर भनेको कि साँच्चै निर्भिक हो?
साँच्चै हो।
उसको नाम चाहिँ निर्भिकै हो।
होइन, तिमीले जिस्केर भनेको होला।
होइन, साँच्चै हो।
होइन होइन।
हो बाबु, तिम्रो नाम साँच्चै निर्भिक हो? है, तिमीले रेला गरे होला है।
होइन।
साँच्चै निर्भिक हो? सबै साथीहरूले निर्भिक निर्भिक भनेर जिस्काउँछ?
होइन, मेरो नामै निर्भिक हो।
हँ?
मेरो नामै निर्भिक हो।
तिमी रेला गरेर बोल्दैछौ है मलाई।
होइन।
तिम्रो बुवा आमालाई भेट्नु जाउँ म? बुवा आमाले तिमीलाई के भनेर बोलाउँछ?
निर्भिक।
है होइन होला हौ। साँच्चै तिम्रो नाम त निर्भिक होइन होला हौ। किन तिमीलाई निर्भिक भनेको भन् त?
मलाई मेरो मुख निर्भिक जस्तै छ, अनि फेरि सबैले मलाई निर्भिक निर्भिक भन्छ। खास चाहिँ मेरो जेम्स हो।
ए, अहिले निर्भिक तामाङ हराएकोले गर्दा तिमीलाई निर्भिक जस्तै देखेर सबैले जिस्केर निर्भिक निर्भिक भनेको हो।
अँ।
ए, तिम्रो खास नाम चाहिँ?
जेम्स।
जेम्स। जेम्स के थरी हो?
तामाङ।
तामाङ हो। तिमीलाई निर्भिक बाबु हराएको भन्ने त थाहा छ नि?
अँ।
अनि त्यो निर्भिक बाबु हराएको छ, धेरै दिन भइसक्यो भेटेको छैन, तिमीलाई दुःख लाग्छ कि लाग्दैन?
लाग्छ।
त्यो निर्भिकलाई उसको बाबुआमाले भेटिदिए हुन्थ्यो जस्तो लाग्दैन?
लाग्छ।
भेटिदिए राम्रो हुन्थ्यो जस्तो लाग्छ?
अँ।
ए, अनि तिमीलाई पनि धेरै टाढा टाढा खेल्नु जानु साथीभाइहरूले भन्यो भने जाने कि नजाने?
अह, नजाने।
हो, गुड। त्यसरी जानु हुँदैन ल, हराइन्छ।
ल।
अनि तिम्रो नाम चाहिँ के हो भाइ?
मेरो नाम कर्म लामा।
अनि तिमीले तिम्रो साथीलाई चाहिँ किन निर्भिक निर्भिक भनेको हो?
उसको अनुहार निर्भिक जस्तै छ नि त।
ए, अनुहार निर्भिक जस्तै छ।
अँ।
अनि निर्भिक तामाङ हराएको तिमीहरूलाई थाहा छ?
अँ।
त्यो भाइलाई भेटिदिए हुन्थ्यो जस्तो लाग्छ कि कस्तो लाग्छ तिमीहरूलाई?
भेटिन्थ्यो जस्तो लाग्छ।
होइन, उसको आमा बाउले भेटिए हुन्छ जस्तो लाग्छ?
अँ।
त्यसो भए तिमीहरूले पनि निर्भिक नानीलाई अनि तिमीहरूको साथी निर्भिकलाई चाँडै भेटेर उसको बाउ आमाले उसको निर्भिकलाई भेट्नु पाए कति खुसी हुन्थ्यो होला होइन?
अँ।
भनेपछि तिमीहरूले पनि कतै खेल्नु जाँदा हिँड्नु जाँदाखेरि एक्लै दुब्लै हिँड्नु हुँदैन है।
ल।
अहिले भुरा चोरहरू धेरै आएको छ, भुरा चोर्नु पनि सक्छ। ल।
ल। हेरेर यस्तो भएको।
तिम्रो नाम के हो भाइ? हाँ, लिदन हो? लिदन लिम्बू। ए, अनि तिमी किन हाँसेको हाँसै गरेको? साथीहरूले जिस्किन्छ? फुटबल खेल्नु आउँछ? लु एकचोटि फुटबल कसरी खेल्छ देखाइदे त फुटबल खेलेर। दर्शकवृन्द, यो नानी अलिकति अपाङ्ग अपाङ्ग जस्तो रहेछ र बाबुले बोल्नु त्यति नसक्ने र फुटबल भनेको मजाले खेल्ने रहेछ। यो नानीलाई फुटबल खेल्नु चाहिँ अति नै सोख रहेछ। दर्शकवृन्द, यी चारजना नानीहरू खेलिरहेको अवस्थामा निर्भिक जस्तै देखिएको नानी वास्तवमा निर्भिक होइन रहेछ, न उहाँ जेम्स तामाङ रहेछ, तामाङ नै रहेछ। ठ्याक्कै उहाँको अनुहार हेर्दा हामी निर्भिक जस्तै लाग्छ। नानी, तिमी अहिले कति वर्ष पुग्यौ?
10।
10। कति कक्षामा पढ्दैछौ?
म 4।
4 कक्षामा। तिमी पढ्ने स्कुलको नाम के हो?
हिमाबी सेकेन्डरी स्कुल।
हिमाबीमा पढ्छौ।
अँ।
अनि तिमी 10 वर्ष पुगिसक्यौ?
अँ।
ठ्याक्कै। अनि तिम्रो हाइट, वेट, अनुहार त ठ्याक्कै निर्भिक बाबुको जस्तै देखिन्छ त।
कोन?
हो, निर्भिक बाबुको दादा दादा भन्छु तिमीलाई अब ल।
अँ।
तिमीहरू उस्तै उस्तो देखिँदो रहेछ।
ल। ल।